नयाँ भ्लगर हो, मलाई चाहिँ अलिकति बोल्नु ओर्नु लाज लाग्छ यस्तोमा। के गरेको भाइ गरेको। बिहिबारे बजार आइपुगेको छौँ हामी। हिँड्दा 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 खुट्टा गलेर ढुटो भइरहेछ। पानी पनि हल्का सिमसिम परे परे यस्तो गरेको थियो अघि परतिर आउँदा, अहिले चाहिँ पानी पनि पर्नु छोड्छु भने जस्तो लाग्यो मलाई। अनि अब चाहिँ हामी हिँड्दै हिँड्दै फेरि परतिरसम्म हामी गाडीमा आएको थियौँ, अनि फेरि अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ। अब हामी लगभग करिब 3 घन्टाको बाटो हिँड्नेछौँ होइन। यहाँनिर अहिले म बिहिबारेको स्कुलमा आइसकेको छु। मलाई चाहिँ म फर्स्ट भ्लगर हो होइन, नयाँ अलिकति बोल्नु ओर्नु लाज लाग्छ यस्तोमा, र पनि म अलिअलि भ्याएसम्म म बोल्छु होइन। अनि तपाईँहरूलाई म बजारमा हिँडेको, वल्लो छेउदेखि पल्लो छेउ गरेको म तपाईँहरूलाई होइन त्यसमा गीत हालेर तपाईँहरूलाई राम्रो बनाइदिन्छु है त। ओके, हामी एकचोटि राष्ट्रपति रनिङ स्कुलमा आएको थियौँ होइन। आएर म चाहिँ यो घरमा बसेँ कि यो होटलमा देख्न सक्नुहुनेछ। होटलमा बसेँ, फेरि साथीहरू पनि त्यस्तै थियो 3जना है। म चाहिँ जिस्काइराख्ने केटाहरूलाई, अनि केटाहरू के भन्थ्यो थाहा छ, के गरेको भाइ गरेको अरे क्या। हाम्रो बजारतिर लागेको दाजुभाइहरू पनि भेटियो हल्का जाँडो कि रक्सी खाएर होइन। अब जाँड खाने त ए रक्सी खाने त औकात पनि हुनु पऱ्यो नि त होइन। त्यही हो, पर पर किन्नुपर्छ है। यो मैले अघि भनिसकेको थिएँ होइन, म त्यही तरिकाले हिँड्दैछु। अलि छिटो आयो बहिनी। हामी अब पुगेर पनि अलिक छिटो झर्नुपर्ने छ, ओह्रालै ओह्रालो पर्ने अरे। म त पहिलोचोटि आउँदैछु होइन। अब ओह्रालै ओह्रालो झर्दाखेरि के के हुने हो थाहा छैन मलाई केही है, थाहा छैन भन्दा नि थाहा त छ, तर नि अब यो ओह्रालो कस्तो छ, हाम्रोतिरको ओह्रालो कस्तो हो अब त्यो पनि हेरौँ अनि थाहा हुन्छ है। ओइ कहाँ कहाँ अरे त्यो उयो
भिडले छेलियो।
मासतिर मलाई केटाहरूले बोलाए जस्तो नि लाग्यो, तर म बोल्दिनँ, म ठुलो हुन्छु अहिले है। मैले स्कुलमा पढेको साथीहरू भेटेँ होइन, तर म ठुलो हुन्छु अहिले, बोल्दिनँ। 5 खपन चाहिँ भलिबल क्षेत्रको लागि एकदम खतरा अरे क्या, उहाँ पुरा भलिबल नै खेलेको देख्न सक्नुहुन्छ होइन, खेलिराख्नु भएको छ दुई चारजना साथीहरू। अब यो साथीहरू पनि एक दिन मेरै सब्सक्राइबरहरू हुनेछ कि है, के थाहा अहिलेको भरै पनि हुने हो कि। एकजना बाइक पनि आयो, एउटा बाइक पनि आयो पछाडिबाट। म यसमा चाहिँ नबोली भलिबल होइन छ। यसलाई के भन्छ, के भन्छ अरे यसलाई, उयो खेलिरहेकोलाई ब्याडमिन्टन खेलिरहेको रहेछ है। भारी भएको छ यस्तो है, ए कुखुरा करायो। सो त्यही हो। अनि आज के भयो थाहा छ, आज पहिलोचोटि हामीले होइन घरमा ग्यास राखेको, पहिलोचोटि होइन सेकेन्डचोटि हो, पहिलोचोटि राखेको, तर राखेर पनि ग्यास बिग्रियो, अनि अर्कै नेक्स्ट ग्यास किनिवरी लिएर राखेको है। म पहिलोचोटि फेरि ग्यास जोडेको के, जोड्नु नजानेको हो कि जानेको हो कि, यो बहिनीले चाहिँ अलिअलि जोड्नु जानेको रहेछ र सिकायो। अहिले चाहिँ फुल कोर्स लिएको जस्तो लाग्यो ग्यास जोड्नु पनि होइन। मामालाई फेरि लुकाएर भनेको के, लुकाएर काम गरेको के ग्यास जोड्ने, ग्यास त जोड भन्दै हुन्थ्यो कि, तर अहिले चाहिँ नजोड्नु भान्जा, अलि पछि जोड्नुपर्छ भन्दै हुन्थ्यो कि। अनि त्यही भएर मैले चाहिँ आजै जोडौँ न त माइजू भनेर मैले माइजूलाई यताउता भनिहेरी ग्यास जोडियो ओरियो आयो होइन। अनि माइजूले के भन्दै हुन्थ्यो थाहा छ, आज ग्यासको के पो गरेको अरे, हाँ ग्यासको उद्घाटन गरेको अरे होइन। अनि उद्घाटन गर्दाखेरि लु भाना भान्जो चाउचाउ पकाइन्छ खाएर जाउँ न त भन्दै हुनुहुन्थ्यो, तर नि म खाइनँ। मलाई खानु खाएन मतलब खाइएन नि, अलिकति हामी ढिलो ढिलो हुन्छ जस्तो पनि लागिरहेछ है, हुन्छ हुन्छ जस्तो पनि लाग्यो, अनि खाइएन। मैले पाँच खपनमा यस्तो भ्लग, पाँच खपनको वाना बिहारीमा यस्तो भ्लग बनाउने पहिले नै सोच लिएको थिएँ होइन, तर सोच लिएर पनि त्यति बेला मैले खासै काम गर्ने मौका पाएको थिइनँ, मोबाइल थिएन क्या मसँग त्यति बेला। अनि अहिले मोबाइल किनेको छु नयाँ होइन, मोबाइल किनेँ अरे यो मोबाइलबाट आज चाहिँ भ्लग बनाउँछु। मोबाइल किनेको मैले आज 7 दिन कि कति दिन भयो होला, 8-9 दिन भयो होइन। अनि मोबाइल किनेँ अरे, यो मोबाइल बनाउबाट भिडियो बनाइरहेको छु। सो बाटोमा चाहिँ धेरै बाइक कुदेको जस्तो लाग्यो मलाई, लाज लाज पनि लाग्दैछ। पहिलोचोटि मैले भिडियो बनाएको छु यसरी सडक सडक हिँडेर है। अब यसरी नै तपाईँहरूले पनि मलाई यसरी भिडियो बनाउनको लागि हौसला दिनु होला होइन। म पनि अनि त्यो हौसलाले मनमा लिएर होइन भिडियो अझै खतरा खतरा बनाउने प्रयास गर्छु है। यो मोबाइलले बढी जुम गरिहाल्दो रहेछ क्या, जुम गर्छ त बढी जुम गरिहाल्दो रहेछ कि। अनि यो जुन मेरो यो अनुहार हुन्छ नि, यो थोप्रा, यो चाहिँ काटेर आउँछ कि, यस्तो हुन्छ क्या, घरि घाँटी मात्रै देखिन्छ, घाँटीदेखि उँधो यत्तिको चाहिँ यत्तिको हुनुपर्ने हो नि त होइन, नभएको नि यत्तिको यत्तिको हुनुपर्ने हो, त्यस्तै भइरहेछ। मैले चाहिँ आज मास्क किन्नुपर्ने हुन्छ नि, मलाई हाम्रो बाजेको भनाइअनुसार मास्क किन्नुपर्ने हुन्छ नि, त्यो मास्कले चाहिँ मैले यो अनुहार यति छोप्नुपर्ने हुन्छ होइन। यति छोपेपछि म नचिन्ने भए जस्तो हिँड्नुपर्ने हुन्छ क्या आज। मैले चाहिँ फेरि मैले यस्तो भिडियो बनाउने चाहिँ पहिल्यैदेखि मैले सोच लिएको हो होइन। मेरो दाजुले पनि लु यस्तो यस्तो भ्लग हो भाइ, यस्तो गर्नुपर्छ भनेर मलाई अलिक पछि पछि पहिले त मलाई दिनु भएन, दिनु भएन भन्दा पनि दिनु त हुन्थ्यो होइन, तर म खासै वास्ता गर्थिनँ कि। म यस्तो मोबाइलहरूमा यस्तो युट्युबहरूमा होइन अलिकति के के काम गर्नुपर्छ, पछि राम्रो हुन्छ भाइ, नाम राखिन्छ भन्ने भन्नुहुन्थ्यो, तर पनि म खासै वास्ता गर्थिनँ कि। तर अहिले अहिले अलिकति थाहा हुँदै जाँदो रहेछ कि। अनि मैले धेरै सोचेँ धेरै सोचेँ, के गरौँ के गरौँ भयो होइन। मलाई समाजले पनि अलिकति कस्तो नजरले हेरे जस्तो लाग्यो, अनि म छोडिदिएको त्यस्तो। अब समाजले राम्रो गर्दाखेरि समाजै नराम्रो हुन्छ होइन। अब एउटाले गर्न खोज्दाखेरि अर्को अलिकति मलाई होच्यायो भन्ने सोच्छ, अनि त्यस्तो भएपछि अलिकति त्यस्तो गर्नु अलिकति अप्ठ्यारो हुँदो रहेछ कि। मैले एउटा दिदीले हेर्नुभयो यहाँ तलतिर होइन, यहाँबाट देखिन्छ देख्दैन, हेरौँ, देखिएन। मलाई अलिकति लाज लाग्यो है। हाम्रो त्यो प्रदीप जोशी दाई युट्युब भ्लगर कस्तो हुनुहुन्छ, कसरी आफ्नो समाजलाई त होइन, कसरी आफ्नो लाज घिनलाई छोपेर लाज घिन नमानिकन आफूले काम गरेर अहिले युट्युबबाट धेरै राम्रै फाइदा गर्नुभएको छ। उसले अब गोल्डन युट्युबर गोल्डनको अब कार्ड पाउने उसले धेरै प्रयास गर्दै हुनुहुन्छ होइन। उहाँले अहिले सिल्भरको त पाइसक्नुभयो, अब गोल्डनको पाउनलाई धेरै प्रयास गर्दै हुनुहुन्छ। मैले अघि मात्रै उहाँको भ्लग हेरेर आएको थिएँ, एकदम दामी लाग्छ क्या मलाई। म उहाँकै भ्लग हेरेर पनि म अलिकति यस्तो यस्तो बोल्छु भन्ने मलाई लागेको हो कि, नत्र म यस्तो हुन्थिनँ पनि। मैले उहाँ दाइले गर्दाखेरि, उहाँ प्रदीप जोशी दाइले गर्दाखेरि म अलिकति बोल्नुमा एक्सपिरियन्स हुँ कि जस्तो लाग्यो क्या मलाई पनि। अनि म पनि त्यस्तै खालको काम गर्न थालेको हो कि। म नबोली हिँड्छु उहीँपट्टिदेखि है ल, यहाँदेखि म नबोली हिँड्छु, नबोली नबोली है, नबोली नबोली नबोली।